आइफोनको जिद्दीले सखाप भएको एउटा परिवार। एउटा मोबाइल फोनको जिद्दीले सिङ्गो परिवार नै सखाप भएको एउटा दर्दनाक घटना सार्वजनिक भएको छ। घटना भारत महाराष्ट्रको छत्रपति सम्भाजीनगर बालु क्षेत्रको हो, जहाँ 18 वर्षको कुणाल नाम गरेको एउटा युवाले नयाँ आइफोन किनिदिन परिवारसँग जिद्दी कसे। तर पेसाले ड्राइभर रहेका उनका बुवा मुरलीधरको आर्थिक अवस्था कमजोर भएकाले उनले अहिले फोन दिलाउन नसक्ने कुरा स्पष्ट पारे। यसै विषयलाई लिएर बाबु छोराबीच भनाभन भयो। रिसको झोकमा कुणाल घरबाट भागेर नजिकैको पहाडको भिरमा पुगेर बस्छन्। उनलाई सम्झाउन बुवा र आमा सङ्गीता पनि पछि पछि पुग्छन्। आमाले त आफ्नो गलामा भएको मङ्गलसूत्र फुकालेर दिँदै भनिन्, बाबु यो मङ्गलसूत्र बेचेर भए पनि आइफोन किन, तर भिरबाट तल नझर, घर फर्क। प्रहरी र उद्धार टोलीको करिब 5 घण्टा सम्झाउने प्रयास गर्दा पनि कुणाल पछि हटेनन्। अन्त्यमा बुबाले छोरालाई समातेर तान्न खोज्दा दुवैको सन्तुलन बिग्रियो र भिरबाट तल खसे। आँखै अगाडि श्रीमान र छोरा भिरबाट खसेको देखेर विक्षिप्त बनेकी आमाले पनि लगत्तै भिरबाट हाम फालिन्। क्षणभरमा एउटा सानो जिद्दीका कारण सिङ्गो परिवारको जीवन नै अन्त्य भयो। हामीले के सिक्ने? आजको पुस्तामा महँगो फोन, ब्रान्ड र देखावटी जीवनशैली नै समाजमा इज्जत पाउने माध्यम हो भन्ने भ्रम बढ्दो छ। तर वास्तविक इज्जत र रुतबा महँगा सामानले होइन, आफ्ना आमा बुबाको मुहारमा हुने मुस्कानले बनाउँछ। आमा बुबाको गोजीको एउटा सीमा हुन सक्छ, तर सन्तानप्रतिको माया असीमित हुन्छ। घरमा कुनै कुरामा हुँदैन वा छैन भनियो भने त्यसलाई नकारिएको नसम्झाउनुहोस्, उहाँहरूको बाध्यता बुझ्नुहोस्। हरेक बुवाले आफ्नो सामर्थ्यले भ्याएसम्म सन्तानको इच्छा पुरा गर्ने प्रयास गर्छन्, तर नसक्नुको पछाडि उहाँहरूको कुनै न कुनै मजबुरी लुकेको हुन्छ। यदि जीवनमा केही हासिल गर्नु छ भने अरूसँग मागेर वा जिद्दी गरेर होइन, आफ्नै मिहिनेतले सक्षम बनेर देखाउनुपर्छ। आफ्नै पसिनाको कमाइले आइफोन मात्र होइन, संसारका जुनसुकै सामान किन्नुहोस्, तर अरूको बाध्यतामाथि उभिएर जिद्दी कहिले नगर्नुहोला।